Sponsored by
Wilhelm's College, Mid Baneshwor, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, Nepalma guaranteed number 1 quality.
7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले कंग्रेस र एमालेका नेताहरूसँग अनौपचारिक वार्ता भइरहेको बताउनु भएको छ। विद्युतीय तथा छापा सञ्चार माध्यमका सम्पादकहरूसँग सोमबार राजधानीमा कुराकानी गर्दै अध्यक्ष प्रचण्डले सत्तापक्षका नेताहरूसँग अनौपचारिक कुराकानी निरन्तर गरिरहेको बताउनु भएको हो। तर फागुन 16 गतेको जनसभा अघि दलहरूबीच सहमतिको सम्भावना नरहेको उहाँले प्रश्न पार्नु भएको थियो। संविधानका विवादित विषयमा दलहरू सहमति नजिक पुगिसकेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले नेताहरूको ऐतिहासिक इगो टकरावका कारण पछिल्लो समय सहमति हुन नसकेको दावी गर्नुभएको थियो। अध्यक्ष प्रचण्डले संविधानका विवादित विषयमा दलहरूबीच सहमति भए राष्ट्रिय सरकार बनाएर संविधान जारी गर्ने विषयमा आफूहरू सकारात्मक रहेको बताउनु भएको थियो। अध्यक्ष प्रचण्डले एकीकृत माओवादी एकल जातीय राज्यको पक्षमा कहिले नरहेको र नरहने स्पष्ट पार्नु भएको थियो। माओवादी जातीय राज्यको पक्षमा रहेको भन्ने गलत प्रचारबाजी भइरहेको अध्यक्ष प्रचण्डको भनाइ थियो। एकीकृत माओवादी जहिले पनि बहुपहिचान सहितको संघीय राज्यको पक्षमा रहेको रहँदै आएको र अहिले पनि सोही अडानमा यथावत रहेको अध्यक्ष प्रचण्डको भनाइ थियो। अध्यक्ष प्रचण्डले कंग्रेस एमालेहरू एकल जातीय राज्यको पक्षमा रहेको भन्दै प्रचण्डले त्यस्तो प्रस्तावले साम्प्रदायिक सद्भाव भड्काउने खतरा रहेको जिकिर गर्नुभएको थियो। अघिल्लो संविधान सभामा बहुपहिचान सहितका 11 प्रदेश वा 10 प्रदेशमा सहमति हुन खोजेको र त्यो प्रस्ताव आफूले नै तयार पारेको प्रचण्डले जानकारी दिनुभएको थियो। 2069 साल जेठ 2 गते आफूले तयार गरेको उक्त प्रस्तावमाथि सहमति जुट्नै लागेको बेला अन्त्यमा मधेसी मोर्चाका नेताहरूले हस्ताक्षर गर्न नमानेपछि सहमति भाँडिएको प्रचण्डले खुलासा गर्नुभएको थियो। मधेसी मोर्चाका नेताहरूले हस्ताक्षर नगरेपछि पार्टीभित्रैको वैद्य पक्षले पनि साथ नदिएको प्रचण्डले बताउनु भएको थियो। संविधानका अन्तर्वस्तुमा गत माघ 5 गते जुट्न लागेको सहमति सत्तापक्षका नेताहरूले भाँडेको समेत प्रचण्डको आरोप थियो। एकीकृत माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले एमाले अध्यक्ष खड्गप्रसाद ओलीको उत्पट्याङ कुराले दलहरूबीच सहमति र संवादको वातावरण बिग्रिएको बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघ जाजरकोटले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता भट्टराईले उत्पट्याङ गाली गर्ने एमाले अध्यक्ष ओलीका कारण दलहरूबीच दूरी बढेको बताउनु भएको हो। भट्टराईले प्रधानमन्त्री सुशील कोइराला र एमाले अध्यक्ष ओली शान्ति प्रक्रियाका विरोधी भएको समेत आरोप लगाउनु भएको थियो। उहाँले शान्ति प्रक्रियाका सहयात्री दलहरूबीचको एकता र सहमतिको प्रयास कोइराला र ओलीका कारण बिथोलिएको आरोप लगाउनु भएको थियो। जनआन्दोलनका बेला आफूहरूले गणतन्त्रको कुरा उठाउँदा ओली र कोइराला दुवै त्यसको विरुद्धमा समेत रहेको भन्दै भट्टराईले अहिले पनि विरुद्धमा लागेको आरोप लगाउनु भएको थियो। गिरिजाप्रसाद कोइराला भएको भए अहिलेको यस्तो अवस्था नआउने भन्दै भट्टराईले कोइरालाको स्मरण समेत गर्नुभएको थियो। नेता भट्टराईले फागुन 16 गते 30 दलीय मोर्चाको कार्यक्रमका लागि पार्टी कार्यकर्तालाई प्रशिक्षण दिन जाजरकोट पुग्नु भएको थियो। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री तथा कंग्रेसका सभापति सुशील कोइरालाको तीव्र आलोचना भएको छ। संविधान निर्माणमा देखिएका विवाद र मुलुकको समसामयिक राजनीतिबारे छलफल गर्न जारी बैठकमा आफ्नै नेतृत्वको सरकार भए पनि एमालेको छायामा परेको भन्दै केन्द्रीय सदस्यहरूले आलोचना गरेका हुन्। धारणा राख्ने केन्द्रीय सदस्यहरूले नेपाली जनतालाई संविधान चाहेको भन्दै जतिसक्दो चाँडो संविधान निर्माण गर्नुपर्ने समेत सुझाव दिएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबारबाट जारी बैठकमा सोमबार पनि केन्द्रीय सदस्यहरूले धारणा राखेका थिए। बैठकमा बोल्दै वक्ताहरूले पार्टी महाधिवेशन चाँडै गर्नुपर्ने समेत माग गरेका थिए। त्यस्तै बैठकमा पार्टी आन्तरिक व्यवस्थापन र भातृ संगठनहरूको महाधिवेशनका विषयमा समेत छलफल भएको थियो। कतिपय नेताहरूले पार्टीले राष्ट्रिय महत्त्वका विषयहरूमा कहिले पनि छलफल नगरेको भन्दै असन्तुष्टि समेत जनाएका थिए। बैठक मंगलबार पुनः बस्नेछ। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूले जनताको सर्वोपरि हितलाई दृष्टिगत गर्दै यथाशीघ्र संविधान जारी गर्नुपर्ने बताउनु भएको छ। पाल्पा उद्योग वाणिज्य संघको आयोजनामा तानसेनमा सञ्चालित पाल्पा महोत्सव समापन कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश समेत रहनुभएका रेग्मीले विगतका आन्दोलनको मर्म र भावना सम्बोधन गर्दै वार्ता र सहमतिबाट यथाशीघ्र संविधान जारी गर्नुपर्ने सुझाव दिनुभएको छ। संविधान निर्माणमा राजनीतिक दलबीच बढेको दूरीले नयाँ शक्ति उदाउने भएकोले मुलुकलाई सङ्कटको भुमरीमा फस्न दिन नहुने उहाँको भनाइ थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
नेपालको राजनीति यतिखेर अन्यलमा छ। कंग्रेस एमाले बहुमतकै आधारमा संविधान बनाउने तयारीमा लागेका छन्। एकीकृत माओवादी तथा मधेस केन्द्रित दलहरू सहमतिमा संविधान बनाउनु पर्ने पक्षमा छन् र उनीहरू आवश्यक परे फेरि कडा आन्दोलनमा जाने तयारीमा देखिन्छन्।
Hot News Express.
सोमबार ललितपुरमा भएको कार्यक्रममा एकीकृत माओवादी अध्यक्ष प्रचण्डले आफ्नै नेतृत्वमा आन्दोलन सुरु भएको घोषणा गरे।
मैले अलि भिन्न किन पहिला आफै चाहिँ अगाडि बढेर सङ्घर्ष गरेर तपाईहरुलाई देखाउन पर्यो, अनि मात्रै तपाईहरुलाई विश्वास हुन्छ, नत्र विश्वास हुँदैन भनेर मुखले भनेर अब मजदुर कार्यकर्ताहरू, मजदुर नेताहरूले पत्याउने स्थिति छैन भनेपछि मैले आफै बल गरेर, तपाईहरु हेर्नुभयो होला, तपाईहरुले विचार गर्नुभएको होला, पहिला सङ्घीय गणतान्त्रिक मोर्चा भएर बनायो, त्यसबाट केही कार्यक्रम आफै गरियो, तपाईहरु आउनुहोस् नआउनुहोस्, तपाईहरु मन लागेको आउनुभयो, मन नलागेको आउनु भएन, तपाईहरु किन आउनु भएन भनेर पनि हामीले भनेनौँ, जति आउँछन् त्यतिलाई हामीले भनियो मोर्चा पहिलो बनाएर। त्यसपछि 22 दलीय बनाइयो, म आफैले विशेष मेहनत गरेर 22 दलीय गठबन्धन बनाइयो, देशका विभिन्न भागमा कार्यक्रम राखियो, त्यसमा 22 दलको तर्फबाट जति आउन मन लागेका मान्छे आए, नआउन मन लागेका आएनन्।
प्रचण्डले फागुन 16 गतेको शक्ति प्रदर्शनले आन्दोलन निर्णायक बिन्दुमा पुग्ने भन्दै 1 करोड शान्तिपूर्ण सेना निर्माण गर्ने दावी गरे।
अन्तरिम संविधानको मर्म र भावना विपरीत देशलाई फेरि पछि फर्काउन खोजिएको छ। त्यो हजारौं शहीद र बेपत्ता योद्धाहरूको त्याग तपस्याबाट प्राप्त उपलब्धि खोज्न खोजिएको छ। मैले तपाईहरुलाई के देख्छु भने एउटा विशाल सेना फेरि तयार हुँदै गरेको देखेको छु र मैले तपाईहरुलाई अहिले निर्देशन दिने भनेको कमान्डरको हैसियतले सेनालाई दिने निर्देशन हो। र मैले भनेको छु पहिलो फागुन 16 गते पहिलो चरणको कार्यक्रममा हजारौं स्वयंसेवकको रूपमा एउटा नयाँ सेना बन्दैछ। जनताको क्रान्तिलाई धोका दिनेहरूका विरुद्ध लड्नको लागि हजारौं स्वयंसेवक सहितको हजारौं मजदुरहरूको एउटा सेना बन्दैछ। त्यो दिन पनि उनीहरू पछि हटेनन्। उनीहरूले तथाकथित बहुमतीय प्रक्रियाबाट जबरजस्ती शान्ति सम्झौताका विरुद्ध, जबरजस्ती अन्तरिम संविधानका विरुद्ध जाने कोसिस गरे भने मैले के भनेको छु भने त्यो हजारौंको सेना अर्को चरणमा पुग्दा त्यो लाखौंको सेना हुनेछ र लाखौंको सेना बनाउनु पर्नेछ। अनि त्यो लाखौंको बनेर हामी दोस्रो चरणको कार्यक्रम जाँदा पनि यदि उनीहरूले अटेरी गरे भने त्यो सेना करोडमा पुग्नेछ, कमसेकम 1 करोडको सेना हुन सम्भव छ।
प्रचण्डले क्रान्ति अहिले रक्तपातपूर्ण अवस्थाबाट शान्तिपूर्ण आन्दोलनमा रूपान्तरण भएको बताए।
र यो आन्दोलन सफल पार्ने क्रममा हामीले बुझ्नुपर्ने कुरा के हो भने हिजो जनयुद्ध 10 वर्षको एउटा सफलतासम्म, एउटा उचाइसम्म पुग्यो। हामी ठुल्ठुला क्षति र उपलब्धिको बीच हुँदै लडाइँका मोर्चा हुँदै हामी अगाडि बढ्यौँ। मैले के भन्न चाहन्छु तपाईँ मजदुर साथीहरूलाई भने युद्ध भनेको हामीलाई कम्युनिस्ट राजनीतिमा के सिकाइएको छ र युद्ध सम्बन्धी विज्ञानमा के सिकाइएको छ भने युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो, हिंसात्मक राजनीति नै हो युद्ध भनेको। र अहिले हामी यो राजनीतिक सङ्घर्ष जो गरेका छौँ नि अहिले 30 दलको तर्फबाट या हाम्रो नेतृत्वमा, त्यो भनेको के हो त भने रक्तपातविहीन युद्ध नै हो। बुझ्नु होला, यो चाहिँ अहिले गरेको चाहिँ रक्तपातविहीन युद्ध हो। हिजो 10 वर्ष हामीले गरेको चाहिँ रक्तपातपूर्ण राजनीति हो। त्यसकारण क्रान्ति निरन्तर जारी छ भन्ने कुरा यो फिलोसफीबाट बुझ्न जरुरी छ। अहिले पनि हामी भिन्न रूपको युद्धमै छौँ, क्रान्तिमै छौँ, त्यो सकिएको छैन।
तपाईहरू हामी भित्र थुप्रै कमी कमजोरी सीमा भए पनि हामी फेरि आफ्नो उद्देश्यप्रति इमान्दार भएर, निष्ठावान भएर, आफ्ना गल्ती कमजोरीबाट शिक्षा लिएर फेरि हामी अगाडि बढ्न चाहेका छौँ।
तर विगतका उपलब्धि गुम्न नदिन आफूहरू जुनसुकै मूल्य चुकाउन पनि तयार रहेको उनले स्पष्ट पारे।
मैले यो कुराभित्र अन्तर्निहित मर्म म तपाईँ कमरेडहरूलाई भन्न चाहेको छु मैले कि चिज धेरै गम्भीर छ र हामीले अहिले अगाडि बढ्न खोजेको सामान्य कुरा होइन। 10 वर्षसम्म जनयुद्धमा दसौँ हजारले बलिदान गरेर प्राप्त भएको उपलब्धि खोज्न खोजिँदैछ, त्यसको अपहरण हुन खोज्दैछ। हामीले वर्षभरि दुःख गरेर पुरै परिवार लागेर खनेर खोसेर मल जल रात दिन गरेर फल बाली पाकिसकेपछि एउटा फटाले त्यो बाली कब्जा गर्दा किसानको मनस्थिति के हुन्छ भन्नुहोस् त। तपाईँ हामी सबै किसानका छोराछोरी पनि छौँ। हामी 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन अनि विभिन्न मधेस जनजाति आदिवासी सबै महिला दलित मुस्लिम सबको आन्दोलनको नेतृत्व गरेर यति ठुलो परिवर्तनको घोषणा गराउने, अहिले बाली खाने बेलामा त्यो आन्दोलन विरोधी, क्रान्ति विरोधी, सङ्घर्ष विरोधी तत्त्वहरूले चाहिँ त्यसलाई कब्जा गरेको देखेपछि जसरी एउटा बच्चा जन्माउने आमा बाउ विक्षिप्त भए जस्तै बाली हुर्काउने किसान सामन्तले बाली कब्जा गर्दाखेरि विक्षिप्त भए जस्तै तपाईँ हामी जसले सबैको सङ्घर्ष र बलिदानबाट यो परिवर्तन ल्याएको हो, अहिले हामी तपाईँ सहन सक्ने स्थिति छ त भन्दा बिल्कुल सहन सक्ने स्थिति होइन। त्यसकारण हामीले अहिले 30 दलको तर्फबाट आन्दोलनको जो कार्यक्रम घोषणा गरिएको छ यो निर्णायक आन्दोलनसम्म लैजाने उद्देश्यले घोषणा गरिएको छ, खालि प्रचारको लागि, कुनै राष्ट्रपति र प्रधानमन्त्री हुनको लागि होइन। यो कुरा म तपाईँहरूलाई विशेष रूपले राख्न चाहन्छु।
सरकारबाट दुई पटकसम्म वार्ताका लागि आह्वान भएको स्मरण गर्दै अध्यक्ष प्रचण्डले बहुमतीय प्रक्रिया नरोकिएसम्म वार्तामा बस्नुको औचित्य नहुने बताए। विस्तृत शान्ति सम्झौता अनुसार सहमतिमै संविधान निर्माण गर्ने ग्यारेन्टी नभएसम्म वार्तामा नजाने उनको भनाइ छ।
अहिले दुईटा वक्तव्य निक्लिसके, अब वार्ता गरौँ सहमति गरौँ भनेर उहाँहरूले वार्ता वक्तव्य निकाल्नु भएको छ। तर हामीले त्यो प्रक्रिया नरोकेसम्म र सहमति हिजोको चाहिँ शान्ति सम्झौता अनुसार सहमति अनुसार संविधान बन्ने कुराको ग्यारेन्टी नभएसम्म औपचारिक वार्ताको केही अर्थ छैन भनेर हामीले भनिराखेका छौँ।
कार्यक्रममा अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष शालिग्राम जमकटेलले सबै मजदुरलाई एकताबद्ध भएर आन्दोलन सफल बनाउन अपील गरे। उनले सम्पूर्ण मजदुर आन्दोलन सफल बनाउन एक ढिक्का हुने भन्दै प्रचण्डलाई खुट्टा नकमाई अगाडि बढ्न आग्रह गरे।
आदरणीय हाम्रो क्रान्ति नायक अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सम्पूर्ण शोषित पीडित वर्ग, मधेस, जनजाति, सबै थारू, सबै वर्ग समुदाय कमरेड प्रचण्डको नेतृत्वमा एकताबद्ध भएको छ। त्यसैले आज तपाईँ हामीले यो शहीद मजदुर बलिदान तथा बेपत्ता स्मृति योद्धा दिवस मनाउनुको अर्थ हो तपाईँ हामी अब बाँकी क्रान्तिको अभिभारा पुरा गर्न एक ढिक्का भएर लाग्नु नै यो कार्यक्रम मनाउनुको सान्दर्भिकता हुनेछ।
कार्यक्रममा शहीद तथा बेपत्ता परिवारका आफन्तहरूले शहीदका सपना पूरा गर्ने दिशामा पार्टी चुकेको बताए। उनीहरूले शहीदले देखाएको बाटोमा अगाडि बढ्न आग्रह गर्दै आफूहरू अझै पनि बलिदान दिन तयार रहेको बताए।
हामीले बुझेकै छौँ, केही न केही हामी बिग्र्यौँ भनेर बारम्बार हामीले भनेका छौँ। त्यो बिग्रेको बाटोलाई सच्याउँदै र हाम्रा शहीद र बेपत्ताहरूको सपना जुन उहाँहरूको बलिदान हामीलाई काहीँ न काहीँ नजिक टुट्टी हो कि त्यो छुट्टी हो कि भन्ने जुन खालको एउटा हामीलाई महसुस भइरहेको थियो, पीडा भइरहेको थियो। हामी शहीद परिवार बेपत्ता परिवारले हामीले के पाएनौँ, के लायौँ, के पाएनौँ, के खायौँ, के गरेनौँ भन्ने कुरो होइन कि हाम्रा शहीद र बेपत्ताका सपनाहरूलाई हाम्रो पार्टीले सिङ्गो आन्दोलनले सही दिशामा लान्छ कि लाँदैन, उहाँहरूका सपनाहरू पुरा गर्छ कि गर्दैन भन्ने नै हामीलाई लागिरहेको थियो।
अध्यक्ष प्रचण्डले पार्टीमा केही विचलन आएको स्वीकार गर्दै आन्दोलनको नयाँ मोर्चाबाट शहीदले देखाएको सपना पूरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरे।
अहिले यहाँ बलिदान दिवसको पनि कुरा छ। हाम्रो टाउको मूल्य तोक्दा हामी रत्तीभर पनि तिनीहरूसँग झुकेनौँ पनि, तर हामीलाई पछिल्लो पटक प्रतिक्रियावादीले आँसुले अलिकति झुकाइदिए हामीलाई। उनीहरूले जब आँसु झारे त्यो आँसु बगाएपछि त सचेतन क्यारे यिनीहरू त भन्ने ठानियो। त्यही गल्ती हामीबाट भयो, जसको परिणाम हामीले नगरेको भए संविधान सभा दोस्रो चुनाव हुने पनि थिएन। हामीले अभियान नचलाएको भए देशव्यापी त्यो सम्पन्न हुन सम्भव पनि थिएन।
हामीले जिम्मेवारी नदिएको भए अरू कसैको सरकार बन्ने स्थिति पनि थिएन। त्यति बेला प्रतिक्रियावादीहरूले रोएर चाहिँ हामीलाई हाम्रो मन पगाले। हेर्नुहोस्, होला त भन्ठानियो, तर अहिले फर्केर हेर्दा के देखियो त? संविधान सभाको जिम्मा हामीले अलिकति सरकार बनाउने अरूलाई नै जिम्मा दिएपछि, निर्वाचन गराउने अरूलाई नै जिम्मा दिएपछि त उनीहरूले कति धेरै षड्यन्त्र गरे, कति धेरै धाँधली गरे भन्ने कुराको प्रमाण अहिले पनि माओवादीलाई हालेका मतपत्र, छाप लागेका मतपत्र खोलाको बगरमा अहिले पनि भेटिँदैछन्। पर्वत जिल्लामा अस्ति भर्खरै भेटियो। यति ठुलो धाँधली र षड्यन्त्रबाट हामीलाई परास्त गरियो। हामी त्यहाँ चुक्यौँ, हामीले केही न केही गल्ती गरेकै हो। तर अहिले हामीले जब संविधान सभा दोस्रो पछि अब हामीले यो गल्ती गर्न हुँदैन। त्यसकारण यदि संविधान सभाबाट हिजो भएको ऐतिहासिक सम्झौता अनुसारको संविधान बन्दैन भने हामी बरु संविधान सभामा नगएरै बाहिरै जनताको बिचमा बसेर सङ्घर्ष गर्छौँ भनेर हामीले भन्यौँ। तपाईँहरूले हेर्नुभयो भने मङ्सिर 4 गते संविधान सभाको निर्वाचन भयो, पुस 9 गतेसम्म हामीले सङ्घर्ष गरि नै राख्यौँ र त्यो सङ्घर्षको परिणाम अन्तत नेपाली कङ्ग्रेस एमाले लगायत त्यति बेलाको उच्चस्तरीय राजनीतिक समितिमा भएका सबै पार्टीहरूको हस्ताक्षरमा शान्ति सम्झौताको मर्म र भावना अनुसार, अन्तरिम संविधानको मर्म र भावना अनुसार अनि विस्तृत के अरे अरूसँग मधेस आन्दोलन लगायत अन्यसँग गरिएका सहमतिको मर्म र भावना अनुसार नै संविधान बनाइनेछ भन्नेमा हस्ताक्षर गराएपछि मात्रै हामी संविधान सभामा गयौँ। तर संविधान सभामा गएपछि पनि त्यो चार बुँदे सहमति जो हस्ताक्षर गरिएको थियो त्यसलाई कार्यान्वयन गर्नेमा कङ्ग्रेस र एमाले बिल्कुल इमान्दार देखिएनन्। अनि त्यसबाट हामी क्रमशः सतर्क हुँदै जानुपर्ने अवस्था सिर्जना भयो र हामी के ठान्यौँ भने पार्टीमा पनि थुप्रै समस्याहरू भएका छन्, केही कमजोरी हाम्रोबाट भएको हुनाले साथीहरूमा अलिकति निराशा, अन्यल, थोरै पलायनका भावहरू पनि देखा परेका छन्। भनेपछि हामीलाई के लाग्यो भने अब यो गल्ती सच्याउने, किनभने इतिहासमा लेनिनले के भनेका छन् भने गल्ती नगर्ने भन्ने पार्टी पनि अहिलेसम्म संसारमा जन्मेको छैन रे, गल्ती नगर्ने नेता या मानिस पनि समाजमा अहिलेसम्म जन्मेको छैन। अनि सही पार्टी कुन हो, सही नेता कुन हो, सही मान्छे कुन हो भन्दा जसले सकेसम्म गल्ती नगर्न खोज्छ, तर गर्दा गर्दै गल्ती भइहाल्यो भने त्यो गल्ती सच्याउने र फेरि अगाडि बढ्ने जसले हिम्मत गर्छ त्यही पार्टी, त्यही नेता र त्यही मान्छे मात्रै इतिहासले सही र सफल मान्छे भन्छ भने जस्तै हामीले पनि के सोच्यौँ भने हिजो उनीहरू रोएपछि हामी अलिकति पग्लिएकै हो, उनीहरूलाई अलि बढी विश्वास गऱ्यौँ। अघिल्लो पटक हामी ठुलो हुँदा उनीहरूलाई पनि सहमतिमा नलैकन बनाएको संविधान काम लाग्दैन भएर हामीले बहुमतीय प्रक्रियातिर होइन सहमतितिरै जोड गऱ्यौँ। तर प्रतिक्रियावादी भनेका प्रतिक्रियावादी नै हुन्छन्, तिनीहरू धेरै नै निर्मम, निर्मोही, बडो चाहिँ अमानवीय, दानवीय चरित्र भएका हुन्छन् भन्ने किताबमा पढ्दा पढ्दै बुझ्दा बुझ्दै पनि एकचोटि चुकियो। अहिले त उनीहरू कस्ता भए भने त्यो जाडोमा कठाङ्ग्रिएको सर्पलाई माया गरेर हामीले अलिकति दुध खुवाइएछ, बिचरा सर्प भएर। अब सर्पलाई माया गरेर दुध खुवाएपछि त उसले त फडा उठाएर अहिले त हामीलाई नै टोक्ने।
2062-63 को जनआन्दोलन अगाडिसम्म संविधान सभा र संविधान सभाबाट संविधान माओवादीको माग थियो। तर अहिले संविधान सभा सबै नेपालीको माग, चाहना र सपना हो। दलहरू संविधान दिने भनेरै संविधान सभामा पुगेका हुन्। तर अहिले दलहरू विभाजित छन्, जसका कारण जनचाहना मात्र होइन शहीदको सपना पनि ओझेलमा परेको छ। क्यामेरा पर्सन सुभाष समालका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
भारतमा फैलिएको स्वाइन फ्लूको संक्रमण नेपालमा भित्रन नदिन सीमावर्ती क्षेत्रमा विशेष सतर्कता अपनाइएको सरकारले दावी गरेको छ। तर नेपाल भारत सीमाको नेपालगञ्जमा भने सरकारी निकाय मस्तराम निदाइरहेका छन्। सीमावर्ती क्षेत्रमा उच्च सतर्कता अपनाउनु पर्ने बेला जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेका अधिकारीहरू भने कार्यालय नै खाली गरेर व्यक्तिगत काममा व्यस्त छन्।
Hot News Express.
स्वाइन फ्लू रोगबाट भारतमा हालसम्म 800 बढीको मृत्यु भइसकेको छ। खुल्ला सिमाना र आवत जावतमा कुनै रोकटोक नभएका कारण भारतबाट नेपालमा सजिलै स्वाइन फ्लू भित्रिन सक्ने खतरा भएकोले सीमावर्ती क्षेत्रमा उच्च सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले निर्देशन जारी गरेको थियो। सरकारी सतर्कताका बारेमा जिल्ला जनस्वास्थ्य कार्यालय नेपालगञ्ज पुग्दा न त जनस्वास्थ्य प्रशासक कार्यालयमा भेटिन्छन् न त सूचना अधिकृत। कार्यालयले स्वाइन फ्लूको फोकल पर्सन नियुक्त गरिएको भनिएका रामबहादुर चन्द कहाँ छन् कार्यालयमा कसैलाई थाहा हुँदैन। त्यसो त कार्यालयमा कर्मचारीहरूका लागि लगबुक पनि राखिएको छ, तर 2 महिनादेखि कार्यालयको लगबुक भरिएको छैन। कार्यालय प्रमुख स्वाइन फ्लूलाई व्यवस्था गर्दै योजना तर्जुमा गोष्ठी भन्दै जिल्ला विकास समिति गएको बताइए पनि कार्यालयमा कुनै रेकर्ड छैन। फोकल पर्सन हाजिर गरेर कार्यकक्षमा ताला पड्काएर गायब छन् भने सूचना अधिकृत रोजकुमार शाह कहाँ छन् कार्यालयका कर्मचारीलाई पत्तो छैन। भारतबाट नेपालमा भित्रिन सक्ने खतरालाई मध्यनजर गरी शनिबार जमुनाहा नाकामा स्वाइन फ्लूको जाँच, सचेतना र उपचारका लागि जमुनाहा चौकीमा हेल्थ डेस्क स्थापनासम्म गरिएको छ। तर उनीहरूसँग रोग जाँच गर्ने प्रविधि छैन। स्वाइन फ्लू संक्रमणको डायग्नोसिसका लागि चाहिने थ्रोट स्वाब, घाँटीको खकार जाँच गर्ने उपकरण नभएका कारण सामान्य रुगाखोकी हो वा स्वाइन फ्लू हो भन्ने पत्ता नलाग्ने भएको छ। उपकरण नभएकाले शंकास्पद व्यक्तिको खकार संकलन गरेर काठमाडौँ पठाउनु पर्ने बाध्यता छ। सीमा क्षेत्रमा उपकरण नभएकाले समस्या भएको भन्दै नागरिकलाई उच्च सतर्क रहन चिकित्सकहरूले सल्लाह दिएका छन्।
यो फ्लू भन्नाले चाहिँ कुनै पनि फ्लू भनेको सिम्पल एउटा भाइरल इलनेस हो। भाइरल इलनेस भनेपछि यो सामान्य रुवाखोकी लाग्ने, ज्वरो आउने, जुन सामान्य हामी चाहिँ अरू अवस्थाको रुवाखोकी हुन्छ यसको लक्षण पनि त्यस्तै हुन्छ। किनभने सामान्य अवस्थामा चाहिँ अरू रुवाखोकी र ज्वरो, शरीर दुख्ने र यो स्वाइन फ्लूको चाहिँ फ्लू छुट्याउन सकिँदैन। अब के छ भने रुवा त स्वाइन फ्लू हुनुभन्दा अगाडि पनि मान्छेलाई त एउटा रुवाखोकी लाग्ने त सामान्य भइहाल्छ। तर यसमा चाहिँ रुवाखोकी लाग्दाखेरि चाहिँ अहिले जुन महामारीको रूपमा फैलिराखेको हुनाले अलिकति सशङ्कित त हुनुपर्ने हुन्छ, बढी चाहिँ आत्तिएर पनि भएन। यसको लागि स्पेसल टेस्ट छ, जुन PCR test भन्ने छ, त्यो जुन हामीसँग यहाँ त एभाइलेबल छैन, जुन काठमाडौँमा एभाइलेबल छ। अब अहिले चाहिँ त्यो एभाइलेबल भयो भने चाहिँ यहाँ डायग्नोसिस गर्न सकिन्छ र शङ्कास्पद हो भने चाहिँ स्याम्पल काठमाडौँ पठाउनु पर्ने हुन्छ। मुख्यतया चाहिँ के हो भने यसमा अलिकति त्यस्तो भिडभाडमा सकभर एभोइड गर्ने, जस्तो रुवाखोकी लागेको फेरि यो भनेर फेरि रुवाखोकी लागेको मान्छेबाट टाढै जानुपर्छ भन्ने छैन, तैपनि जुन कमन हाइजिन मेजर हुन्छ नि, आछ्यौँ गर्दाखेरि हात ढाकेर चाहिँ आछ्यौँ गर्ने, रुमाल प्रयोग गर्ने, त्यस्तै रुवाखोकी लागेको छ मास्क प्रयोग गर्ने, अब अलिकति ग्रुपमा भिडभाडमा सकभर चाहिँ कमै चाहिँ एक्सपोजर हुने र शङ्कास्पद लाग्यो, रुवाखोकी निको भएन, लामो समयसम्म लाग्यो, अथवा जसको चाहिँ ट्राभल हिस्ट्री छ, जस्तै इन्डियाबाट अहिले नेपालमा देखा परेको छ प्रायः जसो सबैको इन्डियाबाट चाहिँ ट्राभल हिस्ट्री छ, त्यस्तै ट्राभल हिस्ट्री भएको मान्छेको चाहिँ शङ्का बढी भएमा चाहिँ जाँच गर्न आवश्यक छ।
यसअघि सन् 2009 मा पनि बाँकेमा स्वाइन फ्लू रोग देखा परेको थियो। मन्त्रालयको निर्देशनपछि नेपाल भारत सीमामा स्थापना हेल्प डेस्कमा नेपाल प्रहरीका 2 र सशस्त्र प्रहरीका 2 गरी 4 महिला सुरक्षाकर्मी र जिल्ला जनस्वास्थ्य कार्यालयका स्वास्थ्यकर्मी पनि खटिएका छन्। तर जनस्वास्थ्य कार्यालयले आफ्ना कर्मचारी बाहेक चेक जाँचमा खटिएका सुरक्षाकर्मीलाई एउटा मास्क समेत उपलब्ध गराएको छैन। खुल्ला तरिकाले नै यात्रुहरूको जाँच गर्दा सबैभन्दा बढी त सुरक्षाकर्मी नै जोखिममा परेका छन्। विपद व्यवस्थापन समितिको बैठक बसी उच्च सतर्कता अपनाउने निर्णय भए पनि जिम्मेवार निकाय जनस्वास्थ्य कार्यालयमा भने कुनै संवेदना देखिएको छैन। यतिसम्म कि मन्त्रालयसँग स्वाइन फ्लू जाँच्ने यन्त्र समेत माग्ने काम जिल्ला जनस्वास्थ्यले गरेको छैन। उच्च सतर्कता अपनाउने बेला कार्यालयका प्राय सबै ढोकामा ताला लागेका छन् र बोर्डमा बाहिर लेखिएको ट्याग लगाइएको छ। अधिकारीहरू कहाँ छन् न त लगबुकमा लेखिएको छ न सोधपुछका कर्मचारीलाई थाहा छ। दिनहुँ सयौंको संख्यामा भारतबाट काम गरेर नेपाली फर्किरहेका छन् र उनीहरूलाई उपकरण बिना ज्वरो नापेर पठाइँदैछ। जनस्वास्थ्यको रेकर्डमा अहिलेसम्म संक्रमित भेटिएको छैन। आजसम्ममा 900 बढीको ज्वरो नापेको हेल्थ डेस्कको रेकर्डमा उल्लेख छ।
बिरामीको साइन सिम्टमहरू, लक्षण चिन्हहरूबाट होइन, बच्चाहरू तिनीहरूलाई रुगा खोकी लागेको, नाकबाट सिगान बगेको, ज्वरो आएको, घाँटी दुखेको, टाउको दुखेको, छाती दुखेको, पखाला लागेको छ कि भन्ने त्यस्तो चिन्हहरू हामीले सोध्छौँ। त्यस्तो चिन्हहरू छन् भने हामीले यहाँबाट अलग्गै तल्लो कोठामा राखेर त्यसपछि हामीले जिल्लामा खबर गरेर त्यसलाई हामीले सुरक्षित एम्बुलेन्स बोलाएर हामीले नेपालगञ्ज हस्पिटलमा पठाउँछौँ। हालसम्म अहिले त्यो केस, त्यस्तो केस अहिलेसम्म फेला परेको छैन। र अब यो हाम्रो यो अब यसले हाम्रो फिभर जाँच्ने हो। यसले हामीले 1 मिटर तारामा हामीले उसको बिरामी मान्छेको सिधै निधारमा हामीले 1 थिच्दाखेरि यहाँबाट रे निस्किन्छ। त्यसले गर्दा डिजिटल छ, यसमा फरेनहाइटमा कति ज्वरो छ त्यो हाम्रो यसमा डिजिटलमा देखा पर्छ। त्यही अनुसारले पनि हामीले ज्वरो छ कि छैन भने हामी यसबाट पत्ता लगाउन सक्छौँ।
मन्त्रालयले निर्णय गरेर नै उच्च सतर्कता अपनाउन दिएको निर्देशन विपरीत गम्भीर लापरवाही गर्ने अधिकारीहरूमाथि मन्त्रालयले खोजी गर्नु आवश्यक छ। निर्देशन विपरीत लापरवाही भएकै भए मानव स्वास्थ्यसँग खेलवाड गर्ने त्यस्ता अधिकारीहरूमाथि कारवाही गर्न पनि सम्बन्धित निकाय तयार हुनै पर्दछ। एबीसी रिपोर्टर शरण कर्मचार्य, नेपालगञ्ज।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by Welham's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.